सिन्धुलीमा चाहिँ एकजना यो श्रीकृष्ण विक भन्ने भाइलाई चाहिँ अन्तर्जातीय बिहे गरेको कारण चाहिँ उसलाई चाहिँ हिरासतमा चाहिँ अब कुटेर मारेको घटना चाहिँ अब थुनचेक गर्नलाई चाहिँ यो सिन्धुलीको चाहिँ सिडिओ र एसपीले चाहिँ अब यो मृतक परिवारलाई चाहिँ धेरै धम्की दिएको रहेछ। अनि अहिलेसम्म त्यो मृतक भाइको चाहिँ लास चाहिँ सिन्धुलीको चाहिँ अस्पतालमै अल्पत्र अवस्थामा रहेछ। अनि यो केस अगाडि नबढाउनुको लागि, नचलाउनुको लागि भनेर अब सिडिओहरूले चाहिँ एकदम दबाब दिएको रहेछ त्यो सिडिओ र चाहिँ यो एसपीले, होइन। यसको तुरुन्त छानबिन गरेर यो कुरा चाहिँ यो हाम्रो दलित उत्थान तथा अब पीडितको चाहिँ एउटा उद्धार गर्ने व्यक्ति अब हाम्रो अहिलेको माननीय सांसद अब के अरे खगेन्द्र सुनारसम्म पनि सबैले पुऱ्याउनु होला, होइन। यो तत्काल यो सिडिओ र चाहिँ एसपीलाई चाहिँ निलम्बन गरेर चाहिँ तत्काल अनुसन्धानको लागि चाहिँ सबैजनाले यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर चाहिँ दबाब दिनु होला तपाईँहरू सबैजनाले, है त।
ओहो हो, खत्रै घटना घटेको रहेछ त यार। मान्छे कुटी कुटी मारेछ है। आमामामा, के भएको साथी हो यस्तो मान्छेहरू यार? के भएको मान्छेले मान्छेलाई मार्ने? हैट, के साह्रो यार। ल है, सबैजनाले भिडियो सेयर गर्नु त साथीभाइ हो। अझ मान्छे मारेर उनीहरूको त्यो होइन, उनीहरूकोपट्टिको मान्छेले अझ थर्का मान के होइन, थर्काउने कि अझ उल्टो थर्काउने कि होइन। यस्तो यस्तोलाई त सिधै फाँसी हुनुपर्छ कि, फाँसी हुनुपर्छ कि होइन। आमा, मान्छेले कुटी कुटी मार्ने, अझ उल्टो थर्काउने, उल्टो धम्की दिने होइन, पीडित पक्षलाई अझ धम्की दिएको अरे। ल सबैजनाले भिडियो सेयर गर्नु त साथीभाइ हो, सबैजनाले भिडियो सेयर गर्नु, सबैजनाले थाहा हुनुपर्छ कि सालेलाई जसरी भए पनि घोर्याप छ्याप चाहिँ पार्नुपर्छ यिनीहरूलाई होइन, फाँसीको सजाय दिनुपर्छ यस्तोहरूलाई। तर छैन। ल भिडियो सेयर गरौँ साथी हो, खत्रै घटना घटेछ यार। हेट, मान्छे कुटी कुटी मारेछ यार।